राप्ती गाउँपालिकाको आर्थिक सहयोगमा वडा नम्बर 3 पिपरीस्थित मगर सांस्कृतिक संग्रहालयमा 10 दिने मगर भाषा प्रशिक्षण कक्षा सुरु भएको छ। मगर समुदायको मातृभाषा संरक्षण, प्रवर्धन तथा नयाँ पुस्तामा भाषा हस्तान्तरण गर्ने उद्देश्यले सञ्चालन गरिएको तालिममा 27 जना सहभागी छन्। तालिममा इरादा झाँक्री मगरले प्रशिक्षण दिइरहेकी छन्। राप्ती गाउँपालिका मगर संघको आयोजनामा भएको कार्यक्रम संघका अध्यक्ष हिरा बहादुर झाँक्री मगरको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा बेलबहादुर बुढा मगर प्रमुख अतिथिका रूपमा सहभागी थिए। उद्घाटन समारोहमा वक्ताहरूले मगर समुदायको मौलिक भाषा र संस्कृतिको संरक्षण आजको आवश्यकता भएको बताउँदै भाषाको प्रयोग र संरक्षणमा सबैको सक्रिय सहभागिता आवश्यक रहेको धारणा व्यक्त गरे। कार्यक्रमको सञ्चालन संघका सचिव टीका बहादुर बुढा मगरले गरेका थिए। आयोजकका अनुसार 10 दिनसम्म सञ्चालन हुने प्रशिक्षणबाट सहभागीहरूले मगर भाषाको आधारभूत ज्ञान हासिल गरी दैनिक जीवनमा प्रयोग गर्न सक्ने अपेक्षा गरिएको छ। दाङ देउखुरीको गढवामा सरोकारवालाहरूसँग वनसँग सम्बन्धित एक दिने अन्तर्क्रिया तथा समन्वय गोष्ठी सम्पन्न भएको छ। डिभिजन वन कार्यालय दाङ देउखुरीका डिभिजनल वन अधिकृत गणेश बहादुर खड्काको अध्यक्षता तथा गढवा गाउँपालिका अध्यक्ष यमनारायण शर्मा पोखरेलको प्रमुख आतिथ्यमा सम्पन्न भएको हो। YYU 19 पुरुष लुम्बिनी प्रदेश स्तरीय एकदिवसीय क्रिकेट छनौट प्रतियोगिता लुम्बिनी प्रदेश क्रिकेट संघका सचिव कैलाश रोका मगरको अध्यक्षता, लमही नगरपालिका नगर प्रमुख जोग बहादुर चौधरीको प्रमुख आतिथ्यता, नेपाल क्रिकेट संघका केन्द्रीय सदस्य एवं दाङ जिल्ला क्रिकेट संघका अध्यक्ष प्रदीप मजगैया एवं लमही नगरपालिका शिक्षा तथा खेलकुद प्रमुख केशव लम्सालको विशिष्ट आतिथ्यता, लमही नगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष ओम प्रसाद सुवेदी, पत्रकारहरू शिबु खनाल, दशरथ घिमिरे, प्रिय स्मृति गजमेर, क्रिकेट अफिसियल एवं क्रिकेट खेलाडीहरूको बीच उद्घाटन भएको छ। उक्त कार्यक्रमको सहजीकरण लुम्बिनी प्रदेश क्रिकेट संघ सदस्य एवं खेल संयोजक बालकृष्ण खत्रीले गर्नुभयो। लमही नगरपालिका 6 मा दलित महिला संघको आयोजनामा एक दिने उद्घोषण कला तालिम सम्पन्न भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै वडा अध्यक्ष श्याम नारायण चौधरीले दलित महिलाहरूको क्षमता विकास, नेतृत्व अभिवृद्धि र सामाजिक सशक्तिकरणका लागि यस्ता तालिम महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले महिलालाई आत्मनिर्भर, आत्मविश्वासी र नेतृत्वदायी भूमिकामा स्थापित गर्न सिपमूलक कार्यक्रम आवश्यक रहेको उल्लेख गर्नुभयो। उद्घोषण कला आत्मविश्वास निर्माण गर्ने माध्यम भएको भन्दै महिलाको क्षमता विकास बिना समतामूलक समाज निर्माण सम्भव नहुने धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा वडा सदस्यहरू मन्दरी रसाइली र पार्वती राणाले महिलाको आर्थिक, सामाजिक तथा राजनीतिक सशक्तिकरणका लागि स्थानीय तहले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको बताउँदै तालिमबाट प्राप्त ज्ञान व्यवहारमा उतार्न आग्रह गर्नुभयो। तालिममा पत्रकार दुःखहरण यादवले उद्घोषण कला, सार्वजनिक बोलाइ, मञ्च व्यवस्थापन तथा प्रभावकारी प्रस्तुतिकरणका विषयमा प्रशिक्षण दिनुभएको थियो भने सहजीकरण प्रिया स्मृति गजमेरले गर्नुभएको थियो। कार्यक्रममा दलित महिला संघका पदाधिकारी, जनप्रतिनिधि, समाजसेवी तथा दलित समुदायका 45 जना महिलाको सहभागिता रहेको थियो। सहभागीहरूले तालिमले बोल्ने कला, प्रस्तुतिकरण क्षमता र नेतृत्व विकासमा सहयोग पुगेको बताएका छन्। तुलसीपुरमा आयोजना गरिएको आँखा जाँच स्वास्थ्य शिविरमा झण्डै 150 यातायात मजदुरहरूको आँखा जाँच गरिएको छ। नेपाल यातायात स्वतन्त्र मजदुर संगठनको 47औं स्थापना दिवसको अवसरमा संगठनको जिल्ला कमिटी दाङको आयोजना र राप्ती आँखा अस्पताल रक्षाचौरको प्राविधिक सहयोगमा आज बिहान तुलसीपुरको बस पार्कमा सञ्चालन गरिएको निशुल्क आँखा जाँच स्वास्थ्य शिविरमा 128 जना यातायात मजदुरहरूको आँखा जाँच गरिएको संगठनका केन्द्रीय उपमहासचिव खगेन्द्र वलीले जानकारी दिनुभयो। शिविरमा चालक, सहचालक, परिचालक तथा यातायात क्षेत्रमा कार्यरत श्रमिकहरूले आँखा स्वास्थ्य परीक्षण गराएका थिए।
साथै शिविरमा आँखा स्वास्थ्य परीक्षणका क्रममा दृष्टि समस्याका कारण चस्मा आवश्यक देखिएका 55 जनालाई निशुल्क चस्मा वितरण गरिएको हो। श्रमिकहरूको स्वास्थ्य संरक्षण र उनीहरूको कार्यक्षमता अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिएको उपमहासचिव बलीले बताउनुभयो। श्रमिकहरूको स्वास्थ्यप्रति संगठनको जिम्मेवारी र प्रतिबद्धतालाई व्यवहारमा उतार्ने यस्ता खाले कार्यक्रमले सामाजिक उत्तरदायित्व निर्वाह गर्ने उहाँले बताउनुभयो। संगठनले स्थापना दिवसका अवसरमा विभिन्न कार्यक्रम गर्दै आएको छ। तुलसीपुर उपमहानगरपालिकाको बहुवर्षीय ठेक्का तथा विभिन्न राजस्व स्रोतबाट करोडौं रूपैयाँ असुल हुन बाँकी रहेको तथ्य सार्वजनिक भएको छ। 19औं नगरसभामा लेखा समितिले पेश गरेको वार्षिक प्रतिवेदन अनुसार चालु आर्थिक वर्षमा 52 करोड रूपैयाँ आन्तरिक राजस्व संकलन गर्ने लक्ष्य राखिएकोमा हालसम्म 17 करोड 16 लाख 45 हजार 813 रूपैयाँ मात्र संकलन भएको छ, जुन लक्ष्यको 33% हो। लेखा समिति संयोजक घनश्याम ढकालका अनुसार तुलसीपुर बस पार्कको बहुवर्षीय ठेक्काबाट चालु वर्षमा उठ्नुपर्ने 2 करोड 41 लाख 72 हजार 861 रूपैयाँ हालसम्म असुल हुन सकेको छैन। ठेक्का सम्झौता बिना नै बस पार्क सञ्चालन भइरहेको उल्लेख गरिएको छ। यस्तै सडकबत्ती व्यवस्थापन, विज्ञापन कर, पार्क क्याफे तथा अन्य ठेक्काबाट पनि उल्लेख्य रकम उठ्न बाँकी रहेको प्रतिवेदनमा जनाइएको छ। पार्क क्याफेको वार्षिक ठेक्का रकम मध्ये आधाभन्दा बढी रकम अझै असुल हुन सकेको छैन भने जडीबुटी, कबाडी तथा जीवजन्तु उपयोग करमा भ्याट बक्यौता रहेको छ। आलु मण्डी, साझा बजार, मासु मण्डी, तयारी पोसाक बजार र अटो भिलेजका सटर भाडाबाट मात्रै 65 लाख 45 हजार 500 रूपैयाँ राजस्व उठ्न बाँकी रहेको प्रतिवेदनमा उल्लेख छ। यसअघि उपमहानगरको 45औं कार्यपालिका बैठकले ठेक्का सम्झौता अनुसार काम नगर्ने तथा राजस्व नतिर्ने कम्पनी र व्यवसायीलाई कारबाही प्रक्रिया अघि बढाउने तथा 15 दिने सार्वजनिक सूचना जारी गर्ने निर्णय गरेको थियो। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले स्वास्थ्य क्षेत्रका विभिन्न 8 निकाय तथा स्वास्थ्य बीमा बोर्डका रिक्त पदाधिकारी नियुक्तिका लागि आवेदन माग गरेको छ। मन्त्रालयले सोमबार सूचना जारी गर्दै नेपाल आयुर्वेद चिकित्सा परिषद, नेपाल स्वास्थ्य अनुसन्धान परिषद, नेपाल नर्सिङ परिषद, नेपाल स्वास्थ्य व्यवसायी परिषद, नेपाल फार्मेसी परिषद, नेपाल मेडिकल काउन्सिल, शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र र स्वास्थ्य बीमा बोर्डका विभिन्न पदमा नियुक्तिका लागि इच्छुक तथा योग्य उम्मेद्वारबाट आवेदन आह्वान गरेको हो। सूचना अनुसार नेपाल आयुर्वेद चिकित्सा परिषद, नेपाल स्वास्थ्य व्यवसायी परिषद, नेपाल फार्मेसी परिषद र नेपाल मेडिकल काउन्सिलमा अध्यक्ष तथा रजिस्ट्रार पदका लागि आवेदन माग गरिएको छ। यस्तै नेपाल नर्सिङ परिषदमा अध्यक्ष, उपाध्यक्ष र रजिस्ट्रार तथा नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा 3 सदस्य र 1 सदस्य सचिव नियुक्त गरिनेछ। बर्दिया प्रहरीले भारतबाट अवैध रूपमा भित्र्याइएका करिब 22,67,000 रूपैयाँ बराबरका 972 थान मोबाइल फोन बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय बर्दियाका अनुसार इलाका प्रहरी कार्यालय मैनापोखरबाट खटिएको प्रहरी टोलीले बडैयाताल गाउँपालिका 2 स्थित फुटाहा चोक नजिक गस्ती गर्ने क्रममा सीमा क्षेत्रबाट साइकलमा बोरा बोकेर ल्याइरहेका व्यक्तिहरूलाई देखेको थियो। प्रहरीलाई देख्नासाथ उनीहरू 6वटा बोरा छाडेर फरार भएका थिए। प्रहरीले बरामद गरेको बोराको जाँच गर्दा लाभा A3 torch मोडलका 540 थान र लाभा A7 torch मोडलका 432 थान गरी जम्मा 972 थान मोबाइल फोन फेला परेको जनाएको छ। बरामद मोबाइलहरूको अनुमानित बजार मूल्य 22,67,028 रूपैयाँ रहेको छ। बरामद गरिएका मोबाइलहरू आवश्यक कारबाहीका लागि राजापुर भन्सार कार्यालयमा बुझाइएको प्रहरीले जनाएको छ। घटनामा संलग्न फरार व्यक्तिहरूको खोजी तथा थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक लोकराज अवस्थीले जानकारी दिनुभएको छ। हुलाक सेवा विभागले मुलुकको पहिलो आधुनिक पुस्तकालयकी संस्थापक शान्ति मिश्रको सम्मानमा हुलाक टिकट प्रकाशन गरेको छ।
आज सूचना तथा संचार मन्त्रालयका सचिव लक्ष्मी कुमारी बस्नेतले आज यहाँ आयोजित एक कार्यक्रममा उक्त टिकटको प्रथम दिवसीय आवरणमा टाँचा प्रदान गर्नुभयो। विसं 2019मा स्थापना भएको नेपालको पहिलो आधुनिक पुस्तकालयको विकासमा महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएकी शान्ति मिश्रको योगदानको स्मरणस्वरूप हुलाक टिकट प्रकाशन गरिएको हो। कार्यक्रममा सचिव बस्नेतले विसं 2016मा स्थापना भएको त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयलाई आधुनिक स्वरूप दिन शान्ति मिश्रको लगन र मिहिनेत निर्णायक रहेको बताउनुभयो। उहाँले महिलाको योगदानलाई सम्मान गर्दै हुलाक सेवा विभागले टिकट प्रकाशन गरेकामा त्यसको सराहना गर्नुभयो। शान्ति मिश्रका श्रीमान नारायण मिश्रले दिवंगत पत्नीको पुस्तकालय विकासप्रतिको समर्पण स्मरणबारे सुनाउनुभयो। त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयका अध्यक्ष सागरराज सुवेदीले वर्तमान केन्द्रीय पुस्तकालयको आधारशिला शान्ति मिश्रकै योगदानबाट स्थापित भएको बताउनुभयो। हाल उक्त पुस्तकालयमा 4000 भन्दा बढी पुस्तक रहेका र तिनको ई लाइब्रेरीमा रूपान्तरण जारी रहेको जानकारी दिनुभयो। कैलालीको चुरे क्षेत्रमा वन कर्मचारीले टेम्पो भिरबाट खसालेको घटना 5 लाख रुपैयाँ क्षतिपूर्तिसहित सुल्झिएको छ। वन अतिक्रमण हटाउने क्रममा कर्मचारीले आवेगमा आएर टेम्पो खसालेपछि उत्पन्न विवाद दुवै पक्षबीचको वार्तापछि मिलेको हो। वन कार्यालयका कर्मचारीहरूले आपसमा रकम संकलन गरेर पीडित परिवारलाई 5 लाख रुपैयाँ उपलब्ध गराएका हुन्। अत्तरियास्थित मालाखेती प्रहरी चौकीमा भएको छलफलपछि आफूले क्षतिपूर्ति रकम बुझेको पीडित धनादेवी धामीका श्रीमान घनश्याम धामीले कान्तिपुरलाई जानकारी दिए। आकर्षक सेवा सुविधा पाउने मोहमा प्राय नेपाली डाक्टरले रोजगार गन्तव्यका लागि बाहिरी देश नै रोज्ने गरेको तथ्याङ्क बाहिरिएको छ। नेपाल मेडिकल काउन्सिलले वार्षिक झण्डै 2000को संख्यामा चिकित्सकीय दर्ता प्रमाणपत्र लाइसेन्स प्रदान गर्ने गर्छ। त्यतिकै संख्यामा विदेश जान डाक्टरले काउन्सिलबाट असल चारित्रिक प्रमाणपत्र लिने गरेको पाइएको छ। काउन्सिलमा सन् 2025मा 2122 जनाले चिकित्सकको दर्ता प्रमाणपत्र लाइसेन्स लिएका थिए। त्यही वर्ष 2390 जनाले विदेश जानका लागि असल चारित्रिक प्रमाणपत्र लिएका छन्। यस वर्ष लाइसेन्स लिएकाले भन्दा 268 जना धेरै डाक्टरले बाहिर जानका लागि असल चारित्रिक प्रमाणपत्र लिएका छन्। काउन्सिलको चारित्रिक प्रमाण प्रमाणीकरण शाखा प्रमुख प्रदीप रिजालले सन् 2020 यता 13,140 जनाले लाइसेन्स लिएका र 11,068 जनाले बाहिरी देश जानका लागि असल चारित्रिक प्रमाणपत्र लिएका बताउनुभयो।